हजुर।
जसलाई पायो त्यसलाई छान्यो भने विकास हुँदो रहेछ भन्ने कुरो त बालेनबाट पनि हर्क साङपाङबाट पनि अब बुझ्नुपर्ने जनताले।
ए, यो रहेछ हिजो अस्ति त्यो फर्म भर्ने भनेको।
अनि यही त हो त।
पानी परेर।
असै साहब छ।
ए, अनि बोल्नु हुँदो रहेछ त नेपाली। आमाले हेर्नुहुन्छ, काकीले हेर्नुहुन्छ उहाँ। यस्तो गर्नु न। हो, ल।
जनता भेडा हुन्छ, जनता भेडा हुन्छ।
हो।
यो निश्चित कुरो हो, जनता भेडा हुन्छ। यो निश्चित कुरो हो, जनता भेडा हुन्छ।
के चिज हो यो? हजुर। ए, घोङ्गी भनेको यही हो?
एउटा केटी।
को केटी? को केटी? सम्पूर्णमा फेरि पनि नमस्कार। म आइसकेको छु एके भ्लग युट्युब च्यानलबाट फेरि पनि अर्को एउटा नयाँ भ्लग लिएर। आज चाहिँ भ्लग अनि म फेरि आज एउटा नयाँ कुरा चाहिँ तपाईहरुले एउटा जुन देखाउनु भएको साथ सहयोग नयाँ युट्युब च्यानललाई छ, जुन नयाँ क्रिएटर्सलाई देखाउनु भएको तपाईको साथ र सहयोगको लागि म धन्यवाद भन्न चाहन्छु। आज फाइनल्ली हाम्रो चाहिँ 100 सब्सक्राइबर कम्प्लिट भएको छ। यो खुसी चाहिँ तपाईहरुमाझ सेयर गर्न गइरहेको छु। तपाईहरु सम्पूर्ण यसको चाहिँ भागीदार हुनुहुन्छ। आगामी दिनमा पनि तपाईहरुले यसरी नै साथ र सहयोग गर्नुहुनेछ भन्ने भरपूर आश चाहिँ म राख्दछु। हजुरहरूको माया सधैँभरि पाइराखौँ। तपाईहरुले पनि कोही नयाँ युट्युब चाहिँ तपाईहरु युट्युबर बन्न चाहनुहुन्छ, नयाँ युट्युबरहरू हुनुहुन्छ, नयाँ युट्युबर साथीहरू हुनुहुन्छ भने सबैजना चाहिँ जोडिनु होला र कमेन्ट गर्नुहोला। हामी नयाँ साथीहरू चाहिँ एक आपसलाई सहयोग गर्दै एक अर्कालाई चाहिँ सपोर्ट गर्दै चाहिँ हामी अगाडि बढौँ। यो युट्युबबाट चाहिँ सामाजिक सञ्जाल तथा युट्युब यस्ता यी जुन पनि हाम्रा एक अर्कामा जोडिने माध्यम छन्, यी माध्यमलाई चाहिँ हामी सही सदुपयोग गरेर अगाडि बढौँ। आउनुहोस्, हाई भन्नु न। हस् हस्, आयो आयो आयो। हस्, म हालिदिन्छु ल, मोबाइलमा हालिदिन्छु। हस्, उहाँ आमाले हेर्नुहुन्छ, आमाले हेर्नुहुन्छ, काकीले हेर्नुहुन्छ उहाँ। यस्तो गर्नु न। हो, ल ल, म हालिदिन्छु। हजुर, म अहिले बेलुका आउँछु अनि। हुन्छ, यहाँनिर आइरहेछ कि तपाईँको? म अहिले बेलुका आएर देखाउँछु। हस्। त्यहाँनिर चाहिँ एउटा म्याजिक लागिरहेको रहेछ, कहाँ जाने हो एकचोटि सोधेर चाहिँ भयो भने म यसमै जानु पर्यो। कहाँ जाने हो? हेलो दाजु, कता जाने हो? उता जाँदा हुन्छ, पस्दा हुन्छ? होइन, कता जाने हो भनेर नि। भिडियो टक्कै पछाडि बस्नु पर्यो म्याजिकको, तर भिडियो खै केही नआउने रहेछ। कहाँ गएर आउनुभएको तपाईँहरू? कहाँ गएर चाहिँ? उँधो जोगबनी?
बोलबम के लिए देवघर।
बोलबम? कहाँ बोलबम भने?
बड़ी इंडिया दी।
इन्डियाबाट आउनुभएको? इंडिया से बोलबम के लिए? इंडिया कौन सी जगह से?
कति नाम करके बिसर गेलियै।
नाम आपको नहीं पता?
गुरु लोग कैसा कोई पता है?
हजुर?
गुरु लोग को कैसा पता हुआ है?
बोलबम पैदल चल्ने।
हाँ, होता छै। सुल्तानगंज से लड़ले गेलियै, हे ई सब तऽ टूटि गेल छै।
नेपाली अलिअलि आउँछ, आउँदैन तपाईँलाई? आउँदैन? ठिक छ।
नेपालको इन्डिया जान्छन्, इन्डियाको नेपाल आउँछन्, बोल्नु।
हजुर, तपाईँहरू चाहिँ कहाँ पुगेर आउनुभयो? विराटनगर। ठिक छ। यो चाहिँ मेरो युट्युब च्यानल हो कि, भ्लग बनाउँछु म चाहिँ, यस्तै हिँड्दा ओर्दा डुल्दाखेरि एके भ्लग भन्ने छ, यसो हेर्नु होला, तपाईँहरूको पनि निस्किने भयो। ठिक छ, इन्डियाबाट आउनुभएछ बोलबमको लागि, एक्लै आउनुभएको?
अरे एकटा घर छै राजवंशी चौक में भाई के।
ए, म खासै बुझ्दिनँ यो।
राजवंशी चौकमा भाइ छ।
ए, हिन्दी बोल्नुहुन्छ कि? हिन्दी त होइन नि, मैथिली बोल्नुभयो क्यारे। हस्। हाम्रो इटहरीको चाहिँ मौसम भर्खरै पानी परेर।
भाइ छ, असै साहब छ।
ए, अनि बोल्नु हुँदो रहेछ त नेपाली।
वो सब गेलै ने तऽ हमहूँ गेलियै। हमर घर नरसिंह बोकरा।
नरसिंह पोखरा किन के भन्नु?
भोक्रा प्रकाशपुर, प्रकाशपुर नेर भोक्रा,
ए प्रकाशपुर।
नहि, इनरवा से पछि।
भोक्रा भन्ने प्रकाश। प्रकाशपुरदेखि अगाडि
हामी आइसक्यौँ,
ए,
हामी आउँदैछौँ, यहाँ आइसक्यौँ हामी। हो
भर्खरै ठुलो पानी एकदम गड्याङ गुडुङ गरेर पानी परेको थियो, तर अहिले भर्खरै रहेको छ पानी, एकदम मौसम सफा भएको छ इटहरीको चाहिँ। तर पानी पर्दाखेरि शीतल हुन्छ, धेरै नै गर्मी यहाँनिर हुन्छ। बाटोहरू पनि यहाँनिर चाहिँ यो बस पार्क जाने बाटो हो, तर त्यति राम्रो बाटोहरू छैन, खाल्डाखुल्डी देखिहाल्नुभयो। यहाँको स्थानीय सरकारको हाम्रो हेमकर्ण पौडेलजीको चाहिँ म ध्यान आकर्षण गराउन चाहन्छु, यही भिडियोबाट सेयर गरिदिनु होला, हेमकर्ण पौडेलजीसँग पुगोस्। कम्तीमा नि बस पार्क पुग्ने बाटो चाहिँ अलिक राम्रो हुनुपर्छ। बस पार्क कोमा चाहिँ धेरै बाहिरको मान्छेहरू पनि आउँछन्, यहाँको इटहरीको इज्जतको कुरा पनि हुन्छ। यहाँ चाहिँ के भन्नुहुन्छ, यो बाटो यस्तो भएको छ,
यो बाटो खराब भएकोमा त एकदम डेन्जर हो।
डेन्जर हो है।
दुर्घटना भयो भने मान्छे मर्न पनि सक्छ,
त्यही त, यो तलतिर फेरि यो हस्पिटल, यहाँ इटहरीको हस्पिटल आउने बाटो पनि अलिक नराम्रै हो नि है यो एकदम।
नराम्रो हो।
यो चाहिँ स्थानीय सरकारले यहाँको हेमकर्ण पौडेलजी हुनुहुन्छ अहिले, हेर्नु पर्यो।
हेर्नु पर्यो।
गर्न त सकिने रहेछ नि होइन, जस्तै हाम्रो बालेन सरले,
गरे सकिन्छ, नगरे सकिँदैन, यस्तै
त्यही त जनताको लागि गर्नको लागि इच्छा भएदेखि पैसाले त समस्या नहुँदो रहेछ, गर्ने इच्छा हुनुपर्दो रहेछ होइन।
गर्नु पर्छ। कस्तो बाटो हो
हजुरको नाम चाहिँ?
यो? दिपेन्द्र काफ्ले, काफ्ले।
दिपेन्द्र काफ्ले। ए, हजुरहरू जस्तो अलिक सचेत हुनुहुन्छ होइन, अलिक अब सचेत जो हुनुहुन्छ। अहिले अलिक कस्तो देखिन्छ भनेदेखि जो अलिकति पहिलाको जेनेरेसनको हुनुहुन्छ, पहिलाको मान्छेहरू हुनुहुन्छ, उहाँहरू चाहिँ अलिकति धेरै बुझी नबुझी होइन, जस्तो सुकै उसको पछाडि कुदेको देखिन्छ। तर हजुरहरू जतिको सचेत मान्छेले चाहिँ को आउँदा कतिको काम हुन्छ भन्ने बुझिदिनु भयो भने चाहिँ विकास हुन्छ है।
जनताले बुझेर दिनु पर्यो विकास भन्ने कुरो।
हजुर
जनताले मान्छे राम्रो मान्छे छान्यो भने विकास हुँदो रहेछ, जसलाई पायो त्यसलाई छान्यो भने विकास हुँदो रहेछ भन्ने कुरो त बालेनबाट पनि हर्क साङपाङबाट पनि अब बुझ्नुपर्ने जनताले।
हजुर, हो, सबैले बुझ्नु पर्यो देशभरि नै।
नराम्रो मान्छेलाई चाहिँ दिँदो रहेछ,
हजुर,
नराम्रो मान्छेलाई चाहिँ दिँदो रहेछ। म्याउ म्याउ गर्छन् भोट माग्ने बेलामा, अनि आफूलाई अलिकति साह्रो गाह्रो परेको अवस्थामा हामीलाई हेर्दा पनि हेर्दैनन्, पुस्दा पनि पुस्दैनन्।
हजुर, हो। अहिलेसम्म गल्ती गरी अब आउने चोटिबाट चाहिँ बुझेर एकदम हजुर
बुझेर चुन्नु पर्यो जनताले।
बुझेर बुझेर
जनता पनि अलि शिक्षित हुनु पर्यो क्या, बुझ्नु पर्यो।
शिक्षित हुनु पर्यो।
जनता भेडा हुन्छ, जनता भेडा हुन्छ।
हो,
यो निश्चित कुरो हो, जनता भेडा हुन्छ।
ठिक भन्नुभयो उहाँले।
राम्रो मान्छेलाई चाहिँ हेर्दैनन्, जुन
जसले के अरे चाहिँ त्यो चुनाव छेका मासु भात खुवायो, रक्सी खुवायो, बियर खुवायो,
त्यतातिर
हो,
यसो के अरे चाहिँ मोबाइलमा रिचार्ज हालिदियो, बाइकमा तेल हालिदियो, कुरो त्यसो थियो।
आहा र होमा चाहिँ कुद्छन् रमाइलोमा। अनि जुन राम्रो गर्ने मान्छेले चाहिँ मान्छे चाहिँ त्यसलाई चाहिँ कसरी फ्यालौँ, त्यसरी त्यसलाई कसरी हटाऊँ भन्ने भावना हुन्छ मान्छेको।
हजुर। ओहो, यो चाहिँ हट्नु पर्यो। अर्को आउँदो चुनावदेखि चाहिँ यो चाहिँ हटेर त्यसपछि चाहिँ अब आउने जति पनि हाम्रो पछाडिका पुस्ताहरू छन्, जति पनि म पनि हजुरहरूको हुन त छोराछोरी जस्तै हुन चाहिँ जे होस्, तर हामीले पनि अलिकति धेरै सजिलो तरिकाले चाहिँ हामी यहाँनिर हामीले अलिकति त्यही अलिक सजिलो महसुस गर्न पाएका छैनौँ। जति अब झन् बाहिर गएर आउनु हुनेहरूले त यो त धेरै उनै गरिहाल्नुहुन्छ। यहीँ बस्नेहरूले पनि परिवर्तन चाहिँ हजुरहरूकै पालामा चाहिँ देखिनु पर्यो,
देख्न पाए हुन्थ्यो भनेको।
देख्नु पाए हुन्थ्यो। हजुरहरूकै पालामा चाहिँ केही सहज, जनताले सहज भएर हिँड्न परोस् होइन?
यो अचम्मको रहेछ, यो अचम्मकै रहेछ। अब त्यो भोट चुनावको बेलामा त 10 खेप बाटोमा भेट्नु न, ढोक्दै हिँड्छन्, नमस्कार गर्दै हिँड्छन्।
हो हजुर,
अनि जो मान्छेले चाहिँ अब त्यो खाना दियो, जाँड रक्सी मासु दुनियाँ रिचार्ज हालिदियो, हाहोमा हिँड्नु, त्यो चाहिँ ठिक हो मान्छे। अनि राम्रो मान्छे चाहिँ बेठिक हुन्छ।
होइन, हिजो प्रचण्ड र केपीको के थियो अवस्था,
आफन्त हेर्ने बानी पनि छ हाम्रो जनताको पनि, आफन्त हेर्नु
त्यही त,
जुवारी कस्तो थियो, जुवारी
राम्रो मान्छे
तपाईँ हामी जस्तै अवस्थाबाट त उनीहरू आएका हुन् नि।
कस्तो थियो प्रचण्ड र केपीको।
अब चाहिँ
अब अहिले आएर ठ्याक्कै अब बीजेपी, अब भोलि अब यी पनि बा फुटेर बा प्रचण्डतिरै जाने हुन्। यिन कुनै नेताको विश्वास भएन क्या, आफ्नो के अरे आफ्नो
हामी दुखी दाखीलाई चाहिँ मरेको मरै हेरेको हेरै केही पनि नहुने हामीहरूलाई।
स्वार्थ मात्रै खोज्ने हुने, कुर्सी पद चाहिएको छ यिनलाई।
हो, कुर्सी पद जनताको वास्ता भएन।
छैन
कुर्सी पदमा पुगेपछि पनि आफ्नै स्वार्थ मात्र, आफ्नै पार्टीका मान्छेलाई मात्र आफैलाई जोगाउँदा जोगाउँदै चाहिँ
हो, फेरि कस्तो रहेछ त्यो
अहिले अब यहाँ तराईमा त के छ पाइएला, अहिले पहाडतिर साँच्चै भन्यो भने कृषकले युरिया डिएपी मल नपाएर दुई नम्बर चोरी धन्दा गरेर 900-700 रुपियाँ बोराको मललाई 1500 1700 रुपियाँ हालेर लगाउनु पर्यो।
एकदम एकदम सही कुरा गर्नुभयो। हो
युरियालाई त डिएपी त 4000 होला कोही पनि।
त्यो पनि राम्ररी सहज रूपले पाइएन।
हो, त्यही पनि कृषि प्रधान देश भनेर चाहिँ खुइ लगाउँदै हिँड्छन् कृषि मन्त्रीहरू।
कृषि प्रधान देश भने हो।
जो कृषि मन्त्री भएको छन् उनीहरूलाई कृषिको बारेमा केही थाहा छैन, हिलामा बस्दा पुरा हिलो लाग्ला कि भन्दै बस्छन् होइन? हो, यस्तो कुराहरू चाहिँ अन्त्य हुनुपर्छ, अनि मात्र हामीले चाहिँ परिवर्तन देख्न पाइन्छ हाम्रै पालामा।
अब अहिले अब यहाँ खाने बाटो कस्तो बनायो नेताले, पालिकाले कृषकलाई गाईका बाछा दिने 20-25 हजार रुपियाँ आफूले तोक्नु पर्ने, 20-25 हजार उसले हाल्ने, जम्मा गाईको बाछो यताबाट लाँदाखेरि 18,000को बाछो लाँदा रहेनछ।
हो, यो कुरा ठिक गर्नुभयो एकदम।
कुरो त बुझ्नु पर्छ त,
अनुदानका नाममा चाहिँ एकदमै
अनुदानका नाउँमा 18,000को बाछो लाँदा रहेनछन्।
हो
उता के अरे जनताबाट 20-22-25 हजार उठाउने अनि आफूले 20-25 हजार के अरे चाहिँ अनुदान दिने भने अनि बाछाको दाम 50,000 पुर्याए।
50,000 पुर्याए
कुरो त अहिले बुझ्नु पर्छ धर्म
अनि त्यहाँबाट चाहिँ बाछो रहेछ 18,000को यहाँ यसो विचार गर्दाखेरि
होइन।
विचार गर्दाखेरि।
यो रहेछ हिजो अस्ति त्यो फर्म भर्ने भनेको।
अनि यही त हो त।
ए
त्यही भएर हामी जनताबाट लिएको कर चाहिँ हामीलाई नै दिए जस्तो गर्छन्, तर हामीलाई जति दिनुपर्ने, हामीले जति पाउनुपर्ने पाएका छैनौँ।
हो छैन।
छैन छैन छैन, मर्ने मरेको छ, दुखी दाखी मरेको छ, त्यो दुखी दाखीलाई हेर्ने सेवा
यी नेताहरूले नै खाएर चाहिँ सकिरहेछन्।
होइन, अहिले अब बहुदल गणतन्त्र आएपछि बरु पञ्चायत कालमा बरु ठिक थियो साँच्चै भन्नुपर्दाखेरि।
यसो एकदम ठिक थियो।
हजुर,
अहिले गणतन्त्र आएपछि पालिकामा हुन त पालिका पालिका आफ्नो आफ्नो ठाउँमा चाहिँ के अरे चाहिँ आफ्ना आफ्ना नियम राखेका छन्।
हो,
अहिले खोजुको एउटा गाउँपालिकामा यो के अरे पौवादुमा भन्ने पौवादुमा गाउँपालिकामा तपाईँको वडामा मालपोत तिरेर यहाँ सकिएन।
पौवादुम्मा गाउँपालिका, ओ पौवादुम्मा गाउँपालिकामा,
मालपोत तिरेर सकिएन यहाँ।
पौवादुम्मा गाउँपालिकाको अध्यक्ष को पो हुनुहुन्छ भनिदिनु त?
किरण राई हुनुहुन्छ, किरण राई हुनुहुन्छ।
कि ए किरण राई हो, ठिक ठिक, किरण राई। भनेपछि त्यहाँनिर त्यस्तै धेरै कर।
एउटा सिफारिस लिनु भयो भने, एउटा नागरिकता बनाउने सिफारिस लिनु भने 400 रुपियाँ एउटा सिफारिसलाई। एउटा परिवारमा 4 जना नागरिकता बनाउने मान्छेलाई पनि 400 1600 तिर्नु पर्यो।
गाह्रो छ। दाजु रविपुर कटिसकेको छैन?
होइन।
ए रविपुरमा रोकिदिनु ल मलाई।
आउँदैछु म, आउँदैछु।
आउन आएको हो।
ए ल ल ल ल ल ल ल हामी आइपुग्न आँटिसक्यौँ।
धेरै गाह्रो छ नि आमा, कर लिएरै करले सकिरहेछन् जनतालाई चाहिँ।
ल
दिनुपर्ने जति केही दिएकै छैन।
तपाईँको युट्युब च्यानल के छ अरे?
एके भ्लग भन्ने छ, एके भ्लग, एके हजुर, एके भ्लग भनेर सर्च गर्नु।
के के भला
यो भिडियो पनि हालेको हुन्छु अनि अरू पनि युट्युब च्यानल चाहिँ छन् होइन, तर त्यहाँनिर यो भिडियो हेरेर तपाईँले गर्न सक्नुहुन्छ। यहाँनिर छ अहिले तपाईँको छ त्यहाँनिर?
च्यानल चाहिँ छ, तर म गर्दिनँ।
ए ठिक छ, तपाईँले घरमा गएर हेर्नु कि यही भिडियो हेर्नु भेट्नुहुन्छ, त्यसपछि हेर्नु नि, सब्सक्राइबहरू गर्नु। भर्खरै सुरु गरेको हो, एक दुईवटा भिडियोहरू लगाएको छु। यसरी नै भ्लगहरू बनाउँदै जुन अब खबरदारी गर्नुपर्ने निकायतिर खबरदारी गर्नुपर्छ। हाम्रो जुन अवस्था छ यहाँनिरको, जुन स्थानीय सरकारले गर्नुपर्ने कामहरूको लागि चाहिँ खबरदारी चाहिँ गर्नुपर्छ। यस्तै युट्युब च्यानल अहिले अब सामाजिक सञ्जालबाटै धेरै सामाजिक सञ्जाल चाहिँ सदुपयोग गरेर चलाउन सक्यो भने चाहिँ धेरै ठुलो एउटा पावर पनि भएको छ क्या। सामाजिक सञ्जालमा आवाज उठाउने ठाउँ भएको छ एउटा, होइन? नभए दुखी गरिब बोल्ने ठाउँ छैन, बोल्न दिँदैनन् यहाँनिर। गणतन्त्र आएको भन्छन्, बोल्ने ऊ आएको भन्छन्, बोलो भने सडकमा गएर बोलो भने पुलिसले लट्ठी लाएर खेदाउँछन्।
हो, त्यो हो।
यहाँनिर एउटा बोल्ने ठाउँ भएको छ, त्यहाँ गएर हेर्नु होला, पाएको छ।
बोल्ने अधिकार त आएको छ, पाएको छ, सबैले भन्छन्, तर त्यो छैन।
तर कस्तो आयो आयो, बोल्नेले कसरी बोलिरहेछन्,
कस्तो आयो आयो हो।
मर्ने मरिरहेको छ, गर्नेले त फेरि गरेको छ नि, गर्नेले चाहिँ गरेको छ नि, फेरि मर्ने चाहिँ मरिरहेको छ।
गर्नेले गरेछ, गर्नेले गरेछ, मर्ने मरिरहेछन्।
सोझो सिधा त्यस्तो मान्छेहरू मरिरहेको
ल ल हस् हुन्छ, तपाईँहरू सबैसँग छुट्टिएमा है। म चाहिँ लबीपुर आइपुगेको छु। म चाहिँ लबीपुरबाट आजको एक यात्रा एकदम राम्रो छ। दाजु म चाहिँ यहाँनिर भाडा दिन्छु एकैछिन। ल हेर्नुहोस्, म यहाँ पूर्व पश्चिम हाम्रो राजमार्ग मा छु। यहाँनिर चाहिँ बाटोको अवस्था हेर्न सक्नुहुन्छ के, पानीको खाडल, यति सानो बाटो बिचमा थोरै पिच गरेको छ। यस्तो बाटो भएर काठमाडौँ जानुपर्ने हुन्छ। अनि काठमाडौँ जाँदाखेरि हामीलाई कति सशङ्कित भएर चाहिँ हामी एकदम मनमा डर भएर यस्तो निदाइएको हुन्छ, झसङ्ग बिउजिन्छ, अब कहाँ छु नि म भने जस्तो तरिकाले एउटा त्यो तरिकाले हिँड्नुपर्ने अवस्था छ क्या हाम्रो नेपालको बाटो। एक्सिडेन्टहरू त्यति धेरै भइरहेको छन्। आज यहाँ लबीपुरमा चाहिँ बजार रहेछ। यस्तै हो नेपालको राजनीतिक विकासको विषयमा जति कुरा गरे पनि हुँदैन, जति नै जे भने पनि नेताहरूलाई कहिले लाग्ने होइन। अवस्था एकदम नाजुक छ। अब यी कुराहरू बन्द गरौँ। हाम्रो चाहिँ अब यहाँनिर आज चाहिँ यहाँनिर बजार रहेछ लबीपुरमा। यहाँ ठ्याक्कै बजार पनि लबीपुरको यहाँनिर तपाईँहरूले हेर्न सक्नुहुन्छ, यस्तो बजार लाग्दो रहेछ। के चिज हो यो? हजुर, ए घोङ्गी भनेको यही हो? कसरी हो यो? ए कस्तो हुन्छ नि यो? नाम त सुनेको थिएँ, टेस्ट गर्नु मन थियो, तर अहिले अब होस्। हेलो, यस, के गर्दैछौ?
ठिक छ।
हो, कान्छो दृष्टि भ्लग, दृष्टिको बर्थडे हो? हो, ह्याप्पी बर्थडे, thank you. खोइ चक्लेट मलाई? ए केक काट्ने हो आज? अनि खोइ त मलाई बोलाएको?
सानोको
कसको?
सानोको बहिनीको।
सानोको बहिनीको?
किन आएको? किन नआएको?
किन नआएको? को?
सानोको बहिनी।
म किन नआएको भनेको? ए अनि बोलाएनौ नि त मलाई, बोलाएनौ नि त मलाई अनि।
अनि सुते मम्मीहरूले त सुतामा
हो र? ए अनि मलाई बोलाएन भने तिमी गयौ?
म त गएँ।
के खायौ अनि?
के अनि कहिले पनि नआएको, आज आएको।
केकहरू खायौ? कहिले पनि नआएको आज आएको? किन कहिले पनि नआएको त?
त्यसै।
कान्छ
फोटो खिच्दै गर्नु।
हेलो हेलो भन। च्या त्यो नखाउ, नखाउ, त्यो नखाउ, खानु हुँदैन त्यो।
सानोको गाडी।
सानैको गाडी? सानैको बहिनीको नाम के हो?
रुस्सा।
रुस्सा हो? ए दृष्टि, तिमी आजबाट कति वर्ष लाग्यौ? 5 6 हो ल। अनि तिमी कति क्लासमा अहिले? युकेजी। अब 6 वर्ष लाग्यौ, 6 इयरको भयो, अब कति क्लासमा जान्छौ? 1मा जाने? ओ ल, तिमी पनि 1मा हो? तिमी कतिमा जाने हो? कतिमा जाने हो? भाइले पढ्दैन? ए हो, सेम टु सेम है। हजुर गाडी हस्, खेलाउनु हस्। म यहाँ के लिन आएको थाहा छ रेवन? मेरो के छोडिरहेछ यहाँनिर? के छोडिरहेछ भन त?
भन्नु नि। आलु, आलु,
के रे? आलु,
केरा,
केरा,
गाजर,
चार्जर।
के त
मेरो के छोडिरहेथ्यो यहाँनिर?
भन्नु नि।
यहाँनिर यहाँ लगाउने के छोड?
कानमा लाउने चस्मा अबे नागाले हराइदिनु भयो।
गुड। के रे? चस्मा हरायो? होइन होला, छ। कसले राखिरहेछ? कसले राखिरहेछ?
ओके
अरे वान, कसले राखिरहेछ?
हजुर।
अबेन दादाले? ए हजुर, म जाने होइन, नबस्ने, जाने। रात पर्दैन, म जाने। ल भान्जा पनि भ्लग बनाउनु थालेको हो। ओके ल।
हेर्नु हेर्नु, हामी मेरो ठुलो मोबाइल, तपाईँको सानो मोबाइल।
तिम्रो खै कस्तो आउँछ क्यामेरा? खै वाउ, दामी आउँदो रहेछ।
मेरो क्यामेरा।
ल बनाऊ, अनि तिमी पनि हाल।
आइफोन हो।
तिमीसँग छ अरे चस्मा हो?
अँ छ,
ओके, तिमीलाई के काम लाग्छ?
लाग्छ।
के गर्नु? त्यो त मोबाइल चलाउँदा त लगाउने पो हो त त्यो चस्मा त।
म खेला खेल्दा लगाउँछु।
ए खेल्दाखेरि लगाउने होइन नि त।
हो
देऊ ल मलाई, म लिएर जान्छु ल। मोबाइल चलाउँदाखेरि मलाई के चाहियो के? ल
नाइ
यहाँनिर एकचोटि नि यो बजारको भ्यू देखाऊँ न। कहाँबाट माथि, कहाँबाट यहीँबाट हुन्छ कि माथि टपमा जाउँ न?
टपमा जाने ल, फेरि यिनीहरू आउँछ
अँ टपमा जाउँ न। तिमीहरू यहीँ बस ल, रेवन नआऊ ल माथि, तिमीहरू लड्छौ के ल। उहाँ दिदीसँग जाऊ त, ऊ त्यहाँ, ऊ दिदीसँग जाऊ, ऊ दिदीसँग बस ल।
लडिँदैन।
यहाँबाट बजारको चाहिँ म भ्यू देखाउन गइरहेको छु। भान्जो, यो बजारलाई के बजार भन्छन्? के बजार भन्छ यो बजारलाई?
के भन्छ भन्छ।
थाहा छैन नि तिमीलाई? के बजार? ल कस्तो दामी देखिँदो रहेछ नि त यहाँबाट लबीपुरको। अझ टपमा गएर देखाउँछु म।
ए माथि एकछिन पक्नु पक्नु।
आऊ न आऊ।
माथि हामीहरूको रुल छ, रुल।
रुल छ के भन नि त?
अनि पक्नु पक्नु।
ल
यो छ नि, यसको छेउछाउ नजानु, यसको ढोका नछुनु, यसलाई नछुनु,
किन? अनि अरू अरू
यसलाई यो ढोका नखोल्नु।
ढोका नखोल्नु अरू?
पक्नु पक्नु।
अँ तिमीले त छुयौ त, तिमीले त छुयौ त अनि।
मैले छुनु
ए अनि ए त्यहाँ मन्दिर हो? ए त्यसो भए म जान्न ल उता।
मैसम्म त्यसो भए। यहाँबाट झन् राम्रो आउँदो रहेछ।
एउटा केटी क्या
को केटी? को केटी? हावा कस्तो लागिरहेछ फेरि आम्मामा।
अनि भोलि
भोलि त होइन, मेरो पढ्नुपर्ने छ के, नत्र भए त म बस्थेँ।
के भन्छ नि टिभी देख्नु पर्ने
नै टिभीबाट हुँदैन, उहीँ गएर पढ्नुपर्ने छ के। अस्ति हुँदी म टिभीमा आएर पढ्थेँ नि, त्यस्तो होइन कि अब अर्कै छ।
कसरी
उहीँ गएर ट्राई गर्नुपर्छ के, त्यो खालको पढाइ हो अब।
इटलीमा सिक्नुहुन्छ एउटा केटी क्या
इटरीमा सिक्छु। को केटी? को केटी?
क्या पोस्टर छ एउटा
पोस्टर? ए केटी, पोस्टरमा केटी? ए छ नि, कति छ कसो त्यस्तो त अब।
त्यस्तो त्यो ठाउँको
गएको छौ? ए ल हिँड जाउँ, भयो अब।
तपाईँ कोरिया ए तपाईँ कोरियाको लागि जानुहुन्छ होइन, म पनि उता जान्छु।
तिमी कहाँ जाने भन त?
म सोमबार अनि बिहिबार अनि शनिबार शनिबारमा जान्छु।
तिमी नि विदेशै जाने हो र पछि? ए तिमी विदेश जाने कि नजाने?
जाने नजाने नजाने
जाने नजाने? जाने कि नजाने?
खै के गर्ने
पछि थाहा हुन्छ। यहाँभित्र आएपछि कस्तो ब्लर आउँछ क्या मेरो, यहाँभित्र आएपछि कस्तो ब्लर आउँछ क्या क्वालिटी।
वरिपरि उता त हामी
देऊ ल मलाई। ल भान्जीलाई लाज लाग्यो कि हो? पुरा
बिग्रेको छ, बिग्रो बिग्रो लडाउँछ।
बिग्रेको छ छैन होला हो र? के गर्दैछौ? टिभी हेर्दैछौ?
एकछिन बस्नु अनि गइहाल्नु ल।
किन बस्नु भन नि त? होइन जाने म, ढिलो हुन्छ नि त, पानी पर्छ।
हेर्नु मैले मेडल पाएको, हेर्नु मैले मेडल पाएको,
ल
मैले सर्टिफिकेट पनि पाएको।
ल नमस्ते गर्ने कि हाई भन्ने भयो कि तिमी? म गएँ कि? हो सर्टिफिकेट ल देखाउ त, ल तिम्रो म लगाइदिन्छु।
हो नि, खिचिक्क पार्टी
मामा।
ल गएको ल म। भान्जो बाई, रेवन बाई, म भोलि पर्सि आउँछु।
र
बाई बाई बाई, तिमीलाई पनि बाई। म चाहिँ यहाँबाट अब गएको छु। मैले यही चाहिँ चस्माको लागि आएको थिएँ म। मैले अघि तपाईँहरूलाई एउटा सामान भनेको थिएँ, यही चस्मा हो। यो चाहिँ यो गर्दाखेरि मोबाइलहरू युज गर्दाखेरि, मोबाइल कम्प्युटर ल्यापटपहरू चलाउँदाखेरि लगाउने एउटा आँखालाई अलिकति यसले सेभ गर्छ। त्यही भएकाले चाहिँ मैले अस्ति नै यहाँ किनेर यहाँ लाएर आएको थिएँ, यहीँ छोडेर गएको थिएँ, त्यही भएर लिन आएको थिएँ। फेरि अब म गएँ। ल बाई, आजलाई चाहिँ यति नै। 100 सब्सक्राइबर पुर्याइदिनु भएकोमा फेरि पनि तपाईँहरू सम्पूर्णलाई धन्यवाद। अब हाम्रो कति हुनेछ भान्जो? अब हाम्रो कति सब्सक्राइबर कति हुनेछ? अब हाम्रो लक्ष्य 500।
मेरो पो थियो 6 ए 700।
अब 700। अब हाम्रो 500 पुर्याउने, त्यसपछि 1K पुर्याउने।
मेरो धेरैचोटि भयो। अनि त्यसपछि सिल्भर प्ले बटन मलाई दिने।
ओ ओके, ल ओके बाई, सम्पूर्णलाई धन्यवाद। आजलाई यति नै।